यो कुरा जुन तपाईँहरूलाई एउटा परेको भ्रम म चिर्न चाहन्छु, किन भन्दाखेरि वास्तवमा भएको के हो भन्दाखेरि पछि त्यो समयमा त्यो घटनासम्म हामी पनि पुग्यौँ प्रायः। त्यहाँ तपाईँहरू पनि जान सक्नुहुन्छ र पछिल्लो केही दिन अगाडि मात्रै 10-15 दिन अगाडि मात्रै गाईघाटको कतिवटा होटलहरू छन्, होटलहरूमा वर्गीकरण भएको थियो, निकायबाट वर्गीकरण भएको थियो। तपाईँहरूले क वर्गमा कतिवटा तपाईँहरूको होटल पार्न सफल हुनुभयो? होटल व्यवसायीज्यूहरू मलाई भन्नुहोस् त, तपाईँहरूको गाईघाटमा कतिवटा क वर्गको कतिवटा होटलहरू छ? म यो भन्ने होटल व्यवसायीहरूले पनि कसैले पनि कमा पार्ने हिम्मत गर्नुभएको छैन, क्राइटेरिया नै पुगेको छैन, कहाँको क भन्छ। घ खसम्म
भाइ बसेर बसेर म गर्छु प्रतिभा भाइसँग पत्रकारसँग बसेर बसेर
बोल्न दिन्न, बोल्न तपाईँको पाला आउँछ, बोल्न दिन्न।
तपाईँ एउटा कुरा, तपाईँ प्रश्न सोध्न चाहनुहुन्छ भने उत्तर सुन्ने पनि हिम्मत गर्नुहोस् कि होइन?
हो।
एकदम म सुन्छु क्या, बसेर बोल्नु न, सोचिराख्नु पर्दैन।
त्यसो भएकोले सबैले सुन्नुहुन्न नि त, सबैलाई यो जिज्ञासा, तपाईँले दिनुभएको यो जुन प्रश्नको जवाफ मैले सबैलाई दिनु छ नि त, होइन? हो कि भन्नुहोस् त, कि तपाईँले मात्रै सुनेर हुन्छ?
ठिकै छ, भन्नु जाउँ।
त्यो हिसाबले चाहिँ कस्तो भने सम्बन्धित निकायबाट तपाईँहरूले त्यो खालको स्टिकर प्राप्त गर्नुभएको छ, तपाईँहरूको होटलकै भित्तामा टाँसिएको छ, तपाईँहरूको होटलको भित्तामा टाँसिएको जुन स्टिकर छ त्यो स्टिकरले तपाईँहरूको होटल व्यवसायीको हाम्रो चाहिँ क्वालिटी कति छ भन्ने दर्शाउँछ कि त्यहाँ। त्यसो भएको हिसाबले अझै त्यहाँ कुरा गर्ने हो भने त होटल मुङ्गिरियाको कुरा गर्ने हो भने त त्यहाँको चाहिँ गुणस्तर कसरी हेर्नु भएको छ, कुन कुनमा हेर्नु भएको छ तपाईँहरूले? त्यो हामी आफै गएर हेर्न सक्छौँ। चार पटक माझेर ल्याउँदाखेरि माझेर ल्याइएको होइन कि त्यहाँ त्यो कस बसेर त्यो कति वर्ष युगौँदेखि तपाईँको कालो भइरहेको हुन्छ। मलाई सम्भवतः लाग्छ त्यो माझेर ल्याएको बाहिर फोहोर टाँसिएको चाहिँ होइन होला, त्यो पुरै त्यो मामरी बस्या बस्याएको छ नि त, मामरी बसेपछि त्यो पटक पटक धुँदा पनि त्यो कालै हुने हो नि त, त्यो कालो भएको हुनसक्छ। तर त्यो वास्तविकता चाहिँ हो। हामीले दुई पटक, दोस्रो पटक योभन्दा अगाडि हाम्रो स्वर्गीय मित्र स्वर्गीय भइसक्नुभयो हाम्रो सचिनजीले चाहिँ त्यहाँ यो के अरे त्यो मिठाई खाँदा खाँदा यस्तो फुटाउँदाखेरि पुरै किरा निस्क्यो अनि ठुलो समाचार लेख्यो होइन, हामीले हेडलाइन लेख्यौँ, बाइलाइन लेख्यौँ। त्यो बेला पनि अब एकपल्ट कुमार सर हुनुहुन्थ्यो, सिडिओ साहब हुनुहुन्थ्यो कुमार सर, अनि हामीले अनुगमन गऱ्यौँ। अनि एकपटक सुधारको लागि हामीले चाहिँ उहाँहरूलाई मौका पनि दियौँ, किन भन्दाखेरि कारवाही गर्नलाई होइन, उहाँहरूलाई सुझाव दिन्थ्यो, त्यो पनि भयो। र बिच पछिल्लो समय फेरि तपाईँहरूले फेरि भन्नुभयो कि यो गलत भयो भनेर, के आधारमा गलत भयो होइन, हामीले प्रत्यक्ष रूपमा देखेको कुरा हो। र अर्को कुरा के भन्न चाहन्छु भने यदि कसै एक व्यक्तिको व्यवसायमाथि असर पर्छ कि भनेर हामीले कलम निभाउने हो भने आम नागरिक के गरेर चाहिँ भोलि आम नागरिकको स्वास्थ्यसँग जिउने, खाने, खानु पाउने अधिकार, स्वास्थ्य अधिकार, नागरिक स्वास्थ्य हित अधिकार छैन, नागरिक स्वस्थ रहनुपर्छ कि पर्दैन? तपाईँ हामीले पनि खानुपर्छ कि पर्दैन? हामी होटल व्यवसायी हो भन्दैमा हामीले चाहिँ जुठो कुरो खाँदा हुन्छ? स्वास्थ्य खानु पऱ्यो त हामीले पनि। हामी स्वास्थ्य खायौँ भने अरूलाई पनि, हाम्रो ग्राहकहरूलाई पनि स्वास्थ्य खानु दिनु पऱ्यो कि। त्यो हिसाबले तपाईँहरूले कम्प्लेन कमी कमजोरी भयो भनेर चाहिँ ग्राहकबाट आएको कुराहरूलाई तपाईँहरूले भेरिफिकेसन गर्ने हो कि त्यहाँबाट चाहिँ औँठाजुरी खेल्ने, त्यो होइन कि। कम्तीमा बाहिर सम्बन्धित निकायले ग्राहकहरूले अलिकति कमी कमजोरी भयो भनेर चाहिँ औँल्याइदिएपछि त्यहाँबाट तपाईँहरूले पाठ सिक्नुहोस् के, पाठ सिक्नुहोस्, तपाईँहरू नबौझिनुहोस्। किनभने भयो हामी ग्राहक, हामी पत्रकार मात्र होइनौँ नि, तपाईँहरूको ग्राहक पनि हौँ नि, हामी शुभचिन्तक पनि हौँ। ए बाबा, हामी पत्रकार चाहिँ यहाँको होटल व्यवसायीसँग हाम्रो के कहिले लेनदेन छ र, लेनदेन केही छ र, कहिलेको दुश्मनी छ र हामी चाहिँ खेदो गरेर लेख्ने होइन नि। हामीले जे देखेको त्यो कुरा लेख्या हो र अझै पनि लेख्छौँ हामी, डराउँदैनौँ। फेरि कसैको चाहिँ प्रतिक्रियाबाट केही डराउँदैनौँ हामी। अझै पनि त्यस्तो छ भने मै लेख्छु, तपाईँले देखाउनुहोस् होइन, म बाइलाइन लेख्छु, हेडलाइन लेख्छु, जे जेमा देखाउँछ म देखाउँछु। किन भन्दाखेरि म मेरो नागरिकको त्यो एउटा स्वस्थ रहने पाउने अधिकारप्रति म सजग छु। म मेरो कलम जहिले पनि अगाडि बढ्छ। त्यसो भएकोले त्यस्तो खालको नबुझिदिनु होला। र त्यस्तो कम्प्लेन आयो भने कम्तीमा तपाईँहरूलाई अवसर हो, तपाईँहरूलाई कम्प्लेन होइन, त्यो अवसर हो, आफू सुध्रिने अवसर हो। र म फेरि अन्त्यमा भन्न चाहन्छु, अब अर्को पटक वर्गीकरण हुँदाखेरि गाईघाटको होटल व्यवसायीहरूले सबैले क वर्गको स्टिकर प्राप्त गर्न सफल हुनुहोस्, यस्तो कम्प्लेनहरू सुन्न नपरोस् भन्ने चाहिँ म यो विचार राख्न चाहन्छु। र मलाई नबोलाउँ भन्ने लागिरहेको थियो।
किनभने पत्रकार भएको हिसाबले त्यहाँ प्रतिनिधिको रूपमा एउटा उपस्थित भइरहँदा आफूप्रति लागेको आक्षेप मैले ठुलो हेरिरहन सकिनँ, त्यसो भएकोले मैले बोल्नु पर्यो। अलिकति बढी बोलेँ, कसैप्रति अब पेसागत रूपमा मानहानि हुन गयो भने क्षमा माग्न चाहन्छु फेरि। र हस्, धन्यवाद।
हस्, धन्यवाद। अरू कसैको केही?